ज्योतिषको गहिरो संसारमा तपाईलाई स्वागत छ। आज हामी जन्मकुण्डलीको एउटा यस्तो ठाउँको कुरा गर्दैछौँ जसलाई भाग्य, धर्म र पिताको घर भनिन्छ, नवम भाव। अनि जब त्यहाँ ग्रहहरूका राजा सूर्य आफै विराजमान हुन्छन्, तब कस्तो गजबको कथा बन्छ होला। ल आउनुहोस्, आज यही रहस्यको पर्दा खोलौं।
सबैभन्दा पहिले त यो नवम भाव आखिर हो के, यसलाई बुझौं। यसलाई धर्मस्थान र भाग्यस्थान पनि भनिन्छ। हाम्रो जीवनको दर्शन, हामीले मान्ने नैतिक मूल्य मान्यता, हाम्रा गुरु अनि सबैभन्दा महत्त्वपूर्ण हाम्रा पिता र पूर्वजहरूसँगको सम्बन्ध, यी सबै कुरा यही भावले देखाउँछ। भनौँ न, यो हाम्रो जीवनको आध्यात्मिक र भाग्यको कम्पास हो।
हो, यही प्रश्नले नै हामीलाई आजको विश्लेषणको गहिराईमा लैजान्छ। जब आत्मा, तेज र शक्तिका कारक सूर्य भाग्य र धर्मको घरमा बस्छन्, तब यसले जीवनमा कस्तो असर गर्छ होला? के यसले व्यक्तिलाई आध्यात्मिक बनाउँछ वा संसारिक सफलता दिलाउँछ? यो एउटा वरदान हो कि एउटा जटिल पहेली? यसको उत्तर कुण्डलीको सूक्ष्म विश्लेषणमा लुकेको छ।
ल, सुरु गरौँ यसको सबैभन्दा शक्तिशाली पक्षबाट। यो यस्तो संयोजन हो जसले आध्यात्मिक र भौतिक दुवै दुनियाँलाई एकैसाथ छुन्छ। यसले एकातिर व्यक्तिलाई धर्मको बाटोमा हिँडाउँछ भने अर्कोतिर संसारमा ठूलो मान प्रतिष्ठा पनि दिलाउन सक्छ।
शास्त्रहरूका अनुसार यस्तो स्थितिले व्यक्तिलाई परम्परा, आस्था र धर्मकर्मसँग गहिरो रूपमा जोड्छ। उहाँहरूमा देवीदेवताप्रति, विशेष गरी सूर्य भगवानप्रति एउटा स्वाभाविक भक्तिभाव हुन्छ। वेद पुराण जस्ता प्राचीन ज्ञानको सम्मान गर्नुहुन्छ अनि तीर्थयात्रा गर्ने वा समाजका लागि धर्मशाला, कुवा बनाउने जस्ता पुण्य काममा सधैँ अगाडि सर्नुहुन्छ। अब यहाँनिर एउटा एकदमै रोचक कुरा आउँछ है। कसरी यो आध्यात्मिक गुण सिधै सांसारिक शक्तिमा बदलिन्छ। जब नवम भावमा सूर्य बलियो अवस्थामा हुन्छ, यसले एउटा अत्यन्तै शक्तिशाली योग बनाउँछ जसलाई महाराजा योग भनिन्छ र यसले जीवनमा सफलताको ढोका नै खोलिदिन्छ। यो योगले व्यक्तिलाई समाजमा ठूलो पद, प्रशस्त धन सम्पत्ति र सरकार वा राज्यबाटै सम्मान दिलाउँछ। यस्ता व्यक्तिहरूको व्यक्तित्व एकदमै प्रभावशाली हुन्छ र समाजमा उहाँहरूको एउटा छुट्टै इज्जत हुन्छ। भनौँ न, यो उहाँहरूको आध्यात्मिक पुण्यको भौतिक पुरस्कार जस्तै हो। तर प्राचीन ग्रन्थहरूले यहाँ एउटा दार्शनिक मोड ल्याइदिन्छन्। बाहिरबाट देखिने यो सबै धर्मकर्म र पुण्यको काम पछाडि कतै भित्री मनमा अनिच्छा त लुकेको छैन? कि यो सब समाजमा आफ्नो मान मर्यादा जोगाउनका लागि मात्रै गरिएको हो? हो, यही प्रश्नले यो योगको गहिराईलाई झनै जटिल बनाइदिन्छ। अब लागौं यो योगको सबैभन्दा केन्द्रीय र सायद सबैभन्दा जटिल विषयतिर, पितासँगको सम्बन्ध। सूर्यलाई पितृकारक ग्रह अर्थात् पिताको प्रतिनिधि मानिन्छ अनि नवम भाव पिताकै घर हो। त्यसैले सूर्य र नवम भावको यो सम्बन्धले पितासँगको नातालाई निकै गहिरो असर पार्छ।
र यो स्लाइडले एकदमै प्रष्टसँग देखाउँछ कि पिताको कथाले दुईवटा बिल्कुलै फरक मोड लिन सक्छ। यदि सूर्य आफ्नै राशि सिंह वा उच्च राशि मेषमा छ भने पिता सुख, सम्मान र प्रेरणाको स्रोत बन्नुहुन्छ। तर यदि सूर्य कमजोर छ वा कुनै पाप ग्रहको प्रभावमा छ भने यसले पितृद्वेषी बनाउन सक्छ, अर्थात् पितासँग विचार नमिल्ने वा सानैमा पितासँग टाढिनुपर्ने स्थिति पनि ल्याउन सक्छ।
पिताको कुरा त भयो, तर यो स्थितिले व्यक्तिको भित्री जीवन र परिवारको अरू सदस्यसँगको सम्बन्धको बारेमा पनि निकै विस्तृत र कहिलेकाहीँ त विरोधाभासी चित्र देखाउँछ।
एउटा एकदमै राम्रो पक्ष के छ भने शास्त्रहरूका अनुसार यो स्थिति सन्तान सुखको लागि धेरै नै भाग्यशाली मानिन्छ। यस्ता व्यक्तिहरूले समृद्ध र आज्ञाकारी सन्तान सुख प्राप्त गर्छन्।
तर फेरि यहाँ अर्को विरोधाभास देखिन्छ। सन्तान सुख त छ, तर परिवारका अन्य सदस्य जस्तै आमा वा दाजुभाइहरूसँगको सम्बन्धमा चाहिँ एउटा सूक्ष्म तर महत्त्वपूर्ण चुनौती देखिन सक्छ। सम्बन्धमा केही चिसोपना वा लुकेको मनमुटाव रहन सक्ने संकेत पनि पाइन्छ। सामान्यतया यस्ता व्यक्तिहरूको चरित्र नैतिक र सरल हुन्छ। उहाँहरूमा ध्यान र अध्यात्मप्रति एउटा प्राकृतिक झुकाव पनि हुन्छ। तर यहाँ एउटा गहिरो चेतावनी पनि दिएको छ। यदि सूर्य एकदमै बलियो छ तर कुनै शुभ ग्रहको दृष्टि छैन भने कहिलेकाहीँ चरित्रमा सूक्ष्म विचलन आउने खतरा पनि रहन सक्छ।
ल, यति धेरै कुराहरू सुनिसकेपछि मनमा प्रश्न उठ्छ, यी सबै विरोधाभासहरूलाई कसरी बुझ्ने? एउटै योगले कसरी यति धेरै राम्रो र नराम्रो दुवै परिणाम दिन सक्छ?
हो, अब मुख्य कुरा यही हो। कुन वास्तविकता प्रकट हुन्छ त? उज्यालो पक्ष कि अन्ध्यारो पक्ष?
व्यक्तिले राजयोगको सुख भोग्छ वा पितासँगको सङ्घर्ष र भित्री द्वन्द्वमा फस्छ? ज्योतिषशास्त्रले यसको उत्तर कसरी खोज्ने भनेर पनि बताएको छ।
शास्त्रीय ग्रन्थहरूले हामीलाई यसको परिणाम विश्लेषण गर्न दुई चरणको स्पष्ट विधि दिएका छन्। पहिलो, सूर्य कत्तिको बलियो छ भनेर हेर्ने, के यो आफ्नै घरमा छ, उच्च स्थितिमा छ वा कमजोर अवस्थामा छ। दोस्रो, के बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहहरूले यसलाई हेरिरहेका छन्? यिनै दुई कुराले भाग्य निर्धारण गर्छ।
र यस्तो अवस्थामा उद्धारकर्ताको रूपमा दुई ग्रह अगाडि आउँछन्, बृहस्पति र शुक्र। यी दुई शुभ ग्रहको दृष्टि वा साथले सबै नकारात्मक प्रभावहरूलाई लगभग शून्य बनाइदिन सक्छ। यदि सूर्य कमजोर नै भए पनि बृहस्पति वा शुक्रको दृष्टि छ भने यसले सबै अशुभ फलहरूलाई हटाएर जीवनमा सुख र समृद्धि ल्याइदिन्छ।
अन्तमा ग्रन्थहरूले व्यक्तिको जीवनयात्राको एउटा एकदमै महत्त्वपूर्ण उमेरतर्फ सङ्केत गर्छन्। एउटा यस्तो नम्बर हो जसले जीवनमा आउने एउटा ठूलो परिवर्तनलाई जनाउँछ।
हो, शास्त्रहरूले 35औं वर्षलाई जीवनको एउटा प्रमुख मोडको रूपमा व्याख्या गरेका छन्। यो समयमा कुनै ठूलो धार्मिक वा जीवनलाई नै बदल्ने घटना घट्न सक्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, त्यो कोसेढुङ्गामा आखिर कस्तो भाग्यले पर्खिरहेको होला? के त्यो आध्यात्मिक जागृतिको क्षण हुनेछ वा सांसारिक सफलताको शिखर? यो प्रश्नको उत्तर व्यक्तिको आफ्नै कर्म र कुण्डलीको समग्र शक्तिमा निर्भर गर्दछ।